तपाईको आजको राशीफल, तपाईको आजको विशेष, आजको पञ्चाङ्ग, आजको शुभ अशुभ, आजको शुभ मुहूर्त। नमो नारायण। आज विक्रम सम्वत २०८१ साल फागुन ६ गते मंगलबार, इस्वी सम्वतको सन् २०२५ फेब्रुअरी १८ तारिक, नेपाल सम्वत ११४५ सिल्लागा षष्ठी, सूर्योदय बिहान ६ बजेर ३८ मिनटमा, सूर्यास्त साँझ ५ बजेर ५७ मिनटमा। सुरु गरौँ आजको पञ्चाङ्ग। आज फागुन महिनाको षष्ठी तिथि, तिथिका हिसाबले षष्ठी रह्यो। नक्षत्र चित्रा नक्षत्र, करण गरकरण, योग गण्ड योग, चन्द्रमा तुला राशिमा, सूर्य कुम्भ राशिमा विराजमान हुनुहुन्छ। आजको साइत, आज विवाह मुहूर्त तथा रुद्री जुरेको छ। आजको विशेष, आज मंगलबार बजरंग बली हनुमानको पूजा प्रार्थना आराधना आजको लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। जीवनका दुःख सङ्कट र शत्रु बैरी दूर गर्नका लागि हनुमानको उपासना अत्यन्त महत्त्वपूर्ण मानिन्छ। आजको शुभ अशुभ, आज बिहान ६ बजेर ३८ मिनटदेखि बिहान ८ बजेर ३ मिनटसम्म रोग बेला रहेको छ। बिहान ८ बजेर ३ मिनटदेखि ९ बजेर २८ मिनटसम्म उद्वेग बेला रहेको छ। उद्वेग बेलालाई पनि अशुभ समयका रूपमा लिइन्छ। ९ बजेर २८ मिनटदेखि बिहान १० बजेर ५२ मिनटसम्म चर बेला यानि कि सामान्य समय रहेको छ। बिहान १० बजेर ५२ मिनटदेखि मध्याह्नको १२ बजेर १७ मिनटसम्म लाभ बेला रहेको छ। मध्याह्नको १२ बजेर १७ मिनटदेखि दिउँसो १ बजेर ४२ मिनटसम्म अमृत बेला रहेको छ। दिउँसो १ बजेर ४२ मिनटदेखि ३ बजेर ७ मिनटसम्म काल बेला रहेको छ। ३ बजेर ७ मिनटदेखि ४ बजेर ३२ मिनट जाँदासम्म शुभ बेला रहेको छ भने ४ बजेर ३२ मिनटदेखि साँझ ५ बजेर ५७ मिनटसम्म रोग बेला रहेको छ। यो त भयो आजको शुभ अशुभ। कुनै पनि कार्य गर्दाखेरि अथवा यात्रा गर्दाखेरि यो शुभ अशुभ कुराको ख्याल राख्नुहोला। आउनुस् अब सुरु गरौँ तपाईँको आजको तपाईँको राशीफल। पहिलो राशि मेष राशि। मेष राशिका लागि आजको दिन नयाँ कामको प्रारम्भ गर्न सकिनेछ। मान प्रतिष्ठा बढेर जाला, शत्रु बैरी परास्त भएर जालान्। आँट हिम्मतले गर्दा तपाईँका महत्त्वपूर्ण कामहरू पनि पूरा भएर जालान्। व्यापारमा लाभ तथा करियरमा सामान्य तवरले आजको दिन बित्ला। आजको दिनको विशेष सल्लाह, आज जति नम्र र शान्त रहन सक्नुभयो तपाईलाई त्यति शान्ति र सुख प्राप्त हुनेछ। आज मंगलबारको दिन पनि हो। हनुमान चालिसा पाठ गरेर मात्रै घरबाट निस्कनुभयो भने तपाईको पुरा दिन शुभ रहनेछ। पालो वृष राशिको। वृष राशिलाई आजको दिन धन अभावको खडेरी खेप्नु पर्ला। जग्गा जमिनसँग सम्बन्धित कुनै पनि विवाद आदि बढ्न सक्छ। घर परिवारमा असहमति र असमझदारीले ठाउँ पाउला। आफ्नो काममा भरपूर मेहनत रहला। व्यापार व्यवसाय तथा करियरमा आजको दिन सामान्य रहला। आजको विशेष सल्लाह, वृष राशिले आज कसैसँग पनि ऋण सापट्टि लिने काम झुक्किएर पनि नगर्नुहोला। आज घरबाट निस्कनु अगाडि अथवा आफ्नो कामको प्रारम्भ गर्नु अघि भगवान गणेशलाई दर्शन तथा लड्डुको भोग लगाउन नभुल्नुहोला। पालो मिथुन राशिको। मिथुन राशिका लागि आजको दिन विशेष गरी स्वास्थ्यमा केही समस्या आदि हुन सक्छ। स्वास्थ्यमा गडबडी आउन सक्छ। खानपानमा ध्यान दिनुपर्ने देखिन्छ। व्यापार व्यवसाय आदिमा राम्रै लाभको योग छ तपाईँका लागि। करियर नोकरी जागिरमा सामान्य रहला आजको दिन। भने कसैले तपाईलाई आज अपमान गर्न सक्छ, आफूलाई शान्त राख्नुहोला। ठुला बडा भनाउँदाहरूले समेत धोका दिन सक्छन्, आफूलाई संयमित राख्नुहोला। आजको विशेष सल्लाह मिथुन राशिलाई, आज शान्त रहेर आफूलाई सुन्नुहोस्, आफ्नो मनलाई सुन्नुहोस् अनि कुनै पनि कुराको निर्णय लिनुहोस्, तब मात्रै बुद्धिमानी ठहर्नेछ। आज घरबाट निस्कनु अगाडि अथवा कुनै पनि कामको प्रारम्भ गर्नु अगाडि हनुमानको दर्शन अथवा हनुमानलाई वस्त्र चढाउन नभुल्नुहोला। तपाईँको दिन शुभ रहनेछ। कर्कट राशिको पालो। कर्कट राशिका जातकका लागि आजको दिन विशेष उपहार आदि प्राप्त हुने प्रबल सम्भावना देखिन्छ। टाढा कतैबाट शुभ समाचार सुन्न पाइएला। शत्रु बैरी कमजोर रहलान्। व्यापारमा लाभ प्राप्त होला। करियर नोकरी जागिर खेती किसानी मजदुरीमा दिन सामान्य बित्ला। साहित्य र कलाको क्षेत्रमा सक्रिय कर्कट राशिका लागि आज उल्लेखनीय अथवा उन्नतिदायक कार्य गर्न सकिनेछ। आजको विशेष सल्लाह, आज नकारात्मक सोच भएका व्यक्तिसँग टाढै रहनु तपाईका लागि फलदायी रहनेछ। आज घरबाट निस्कनु अगाडि हनुमान चालिसा पाठ गर्न नभुल्नुहोला। कर्कट राशिको आजको दिन पुरा पुरा शुभ रहनेछ।
पालो सिंह राशिको। सिंह राशिका जातकका लागि आजको दिन पुरुष भए महिला, महिला भए पुरुषको तर्फबाट सहयोग मद्दत आदि प्राप्त होला र लाभ पनि प्राप्त होला। आजको दिन भूमिसँग सम्बन्धित कारोबारबाट सिंह राशिलाई विशेष लाभ प्राप्त हुने देखिन्छ। व्यापार व्यवसाय तथा नोकरी जागिर आदिबाट पनि राम्रै लाभ प्राप्त होला। आजको विशेष सल्लाह सिंह राशिलाई, अप्ठ्यारो काममा आज सकेसम्म हात नहाल्नु नै बुद्धिमानी हुनेछ। आज बिहान सूर्यलाई जल चढाउन र त्यसपछि हनुमान चालिसा पाठ गर्न तपाईले भुल्दै नभुल्नुहोला, बिर्सिँदै नबिर्सनुहोला। कन्या राशिको पालो। कन्या राशि तपाईको भने आजको दिन तपाईको स्वास्थ्य बिग्रन सक्छ। घर परिवारमा असन्तुष्टि तथा दाम्पत्य सम्बन्धमा टकराव आदि बढेर जाला। गरेको कामकाजमा पनि ढिला सुस्ती आदि हुन सक्छ। आज कुनै धनमाल हराउन सक्छ, सचेत रहनुहोला। तपाईलाई आजको विशेष सल्लाह, राम्रोसँग नचिनेको अन्जान व्यक्तिको भर पर्दै नपर्नुहोला। कुनै पनि काम कार्यमा किन नहोस्, अन्जान व्यक्तिको भरले धोका हुन सक्छ, समस्या हुन सक्छ। आज घरबाट निस्कनु अगाडि अथवा कामको प्रारम्भ गर्नु अगाडि बजरङ्गबली हनुमानलाई लड्डु चढाउन नभुल्नुहोला अथवा लड्डु चढाउने अवस्था पनि रहेन भने तपाईले हनुमान चालिसाको पाठ गर्न नबिर्सनुहोला। पालो तुला राशिको। तुला राशिका लागि आजको दिन गलत मान्छेसँग सङ्गत बढ्न सक्छ, सावधान रहनुपर्ने समय देखिन्छ तपाईका लागि। स्वास्थ्यमा पनि गडबडी आदिको योग छ, खानपानमा उच्च सावधानी अपनाउनुहोला। आजको दिन शारीरिक तथा मानसिक पीडा बढेर जान सक्छ। व्यापार व्यवसाय करियरमा आजको दिन सामान्य रहला। तपाईलाई आजको विशेष सल्लाह, आज हनुमान चालिसा पाठ गरेर मात्रै घरबाट निस्कनुहोला। सङ्कट मोचन हनुमानाष्टक पाठ गर्दा पनि तपाईको दिन उत्तम रहनेछ, शुभ रहनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका लागि आजको दिन नयाँ कामको सुरुवात हुन सक्छ। शत्रु बैरी परास्त भएर जालान्। व्यापार व्यवसाय उद्योग आदिमा नयाँ अवसरको प्राप्ति होला। पैसाको समस्या केही हदसम्म समाधान भए पनि परिवारमा असन्तुष्टि बढेर जानाले मन प्रसन्न नरहला। आजको विशेष सल्लाह तपाईका लागि, क्रोधलाई काबुमा राख्नुहोला। आफ्नो क्रोधलाई जति नियन्त्रणमा राख्न सक्नुभयो तपाईलाई त्यति सुख प्राप्त हुनेछ, त्यति शान्ति मिल्नेछ। आज घरबाट निस्कनु अगाडि अथवा कुनै पनि कामको प्रारम्भ गर्नुभन्दा अगाडि हनुमान मन्दिरमा हनुमानको दर्शन तथवा हनुमानको अगाडि बसेर एकपटक हनुमान चालिसा पाठ गर्न सक्नुभयो भने वृश्चिक राशिका लागि अत्यन्त राम्रो हुनेछ। आजको दिन पुरा पुरा शुभ रहनेछ। पालो धनु राशिको। धनु राशिका लागि आजको दिन विशेष गरी लाभदायक यात्राको योग देखिन्छ तपाईका लागि। सवारी साधन चलाउँदा केही सावधानी अपनाउनुहोला। विद्यार्थी वर्गका लागि आजको दिन उन्नति प्रगति गर्न सकिने समय छ। आज सन्तान पक्षबाट सुख प्राप्ति हुने देखिन्छ। आजको विशेष सल्लाह धनु राशिका लागि, आज कालो वस्त्र लगाएर घरबाट ननिस्कनुहोला। आज घरबाट निस्कनुभन्दा अगाडि हनुमानलाई रातो फूल चढाउन सक्नुभयो भने तपाईलाई उत्तम हुनेछ, तपाईको दिन शुभ रहनेछ। पालो मकर राशिको। मकर राशिका जातकका लागि स्वास्थ्यमा गडबडी आउन सक्छ आजको दिन। विशेष गरी नाक, कान, घाँटी र आँखासँग सम्बन्धित समस्याले तपाईलाई दुःख दिन सक्छ। त्यसमा पनि आँखासँग सम्बन्धित समस्या तपाईलाई टड्कारो रूपमा देखिन सक्छ। घर घरायसी समस्याले थप पीडा देला। खर्च बढेर जान सक्छ। खर्च कन्ट्रोलमा पुरा पुरा होसियारी अपनाउनुहोला। ठुला बडा व्यक्तिसँगको हिमचिम तपाईको बढ्न सक्छ। आजको विशेष सल्लाह मकर राशिलाई, आजको दिन जग्गा जमिनको विषयमा कसैसँग पनि कुनै पनि कुरा बहस विवाद आदि दोहोरो सवाल पनि नगर्नु नै बुद्धिमानी हुनेछ। आज तपाईले हनुमान चालिसा पाठ गर्न नभुल्नुहोला। घरबाट निस्कनु अगाडि, अफिस जानु अगाडि, कामकाजको प्रारम्भ गर्नु अगाडि एकपटक मात्रै भए पनि हनुमान चालिसा पाठ गर्ने अथवा हनुमानको पूजा गर्ने, हनुमानको दर्शन आदि गर्न तपाईले नभुल्नुहोला। पालो कुम्भ राशिको। कुम्भ राशिका लागि आजको दिन पारिवारिक समस्या बढेर जान सक्छ। आफ्ना भनिएकाहरू टेढिन सक्छन्। खर्च आदि बढेर जान सक्छ। व्यापार तथा जागिर नोकरी करियरमा तपाईको दिन आय आम्दानीका हिसाबले सामान्य रहला। आज साथीभाइले पनि गुनासो मात्रै सुनाउलान्। कुम्भ राशिलाई आजको विशेष सल्लाह, आज कसैसँग पनि विवाद आदि नहोस् भन्नेमा तपाई सतर्क रहनुहोला। आज भगवान श्री गणेशको नाउँमा लड्डु भोग लगाउन सक्नुभयो भने तपाईको दिन पुरा फलित रहनेछ। पालो मीन राशिको। मीन राशिका लागि आजको दिन धनलाभका विभिन्न मार्गहरू भेटिनेछन्। आय आम्दानी बढेर जानेछ। रोकिएका कामकाजहरू बन्नेछन्। व्यापार व्यवसाय जागिर करियरमा राम्रो उन्नति गर्न सकिएला। तपाईको मान सम्मान पनि बढेर जाला। पारिवारिक असन्तुष्टि भने कायम नै रहला। आजको विशेष सल्लाह, घर परिवारको सल्लाहमा गर्ने प्रयास अथवा आज जे गर्नु छ घर परिवारको सल्लाहमा गरेको प्रयास तपाईका लागि फलदायक रहन सक्छ। आज भगवान श्री गणेशको मन्दिर दर्शन तथा गणेशको चरणको टीका चन्दन निधारमा लगाएर आफ्नो कामको प्रारम्भ गर्नुभयो अथवा घरबाट निस्कनुभयो, कुनै कामका लागि निस्कनुभयो, अफिस अथवा व्यापार व्यवसाय कुनै पनि महत्त्वपूर्ण कामका लागि निस्कँदा यो कार्य गरेर निस्कनुभयो भने तपाईका लागि काममा पूर्णता प्राप्त हुनेछ र काममा सफलता प्राप्त हुनेछ। तपाईको दिन शुभ रहनेछ। लौ त मेरो प्रिय महोदय, आज जस जसको जन्मदिन परेको छ उहाँहरू सबैलाई जन्मदिनको अथाह शुभकामना व्यक्त गर्छु। आज वैवाहिक वर्षगाँठ पुग्ने वैवाहिक जीवनमा बाँधिएका व्यक्तिहरूका लागि आजको यो शुभ दिनको अवसरमा तपाईलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। दाम्पत्य सुख तपाईलाई सदैव प्राप्त भइरहोस्, शुभेच्छा छ। आज जो जो अस्वस्थ हुनुहुन्छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजको राशिफलको यात्रालाई यहीँ ब्रेक गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः।